अनि मेरा हत्केलाहरू सूर्यको सट्टा यसैमा पानी चढाउँछ। म हरेक बिहान भित्तामा झुन्ड्याइएको तेरो यो तस्बिर हेर्छु अनि मेरा हत्केलाहरू सूर्यको सट्टा यसैमा पानी चढाउँछन्। हरेक साँझ म त्यो तस्बिरमा चढाएको माला हेर्छु। हरेक साँझ म त्यही तस्बिरमा चढाएको माला हेर्छु अनि मेरा आँखाहरू मेरा गालामा पानी चढाउँछ। म त तँलाई सधैँ जवान नै देख्छु। म त तँलाई सधैँ जवान नै देख्छु। जवानीमै जीवन छोड्नेहरू कहिल्यै बुढो हुन्न होला है। जवानीमै जीवन छोड्नेहरू, जवानीमै जीवन छोड्नेहरू कहिल्यै बुढो हुन्नन् होला है। छुटेको मान्छे अन्तिम भेटमा जस्तो देखिएको थियो सधैँ त्यस्तै भइरहन्छ जस्तो लाग्दो रहेछ। आज म उमेरको बोक्रा तासिएको 87 वर्षको बुढो रुख भएको छु। आज म उमेरको बोक्रा तासिएको 87 वर्षको बुढो रुख भएको छु। बुढी, आगोले एक एक गर्दै जलाएर तेरो शरीरलाई एकै गाँठो पारेको सम्झिन्छु। आगोले एक एक गर्दै जलाएर तेरो शरीरलाई एकै गाँठो पारेको सम्झिन्छु। मेरो घाँटीमा भित्र कता गाँठो पर्छ। यो आँगन नपुगेको पनि महिनौ भइसक्यो। यो आँगन नपुगेको पनि महिनौ भइसक्यो। भर्याङबाट ओर्लिँदा घुँडामा गाँठो पर्छ। मेरो यो भित्री कटुको तुना गाँठो परेर फुकाल्न नसकेको पनि हप्तौँ भइसक्यो। हाम्रो छोरा मेरो सास गाँठो पर्न लाग्दा मात्रै मलाई भेट्न आउँछ। त अर्को लोकमा भए पनि झर्को नमान्ल, त अर्को लोकमा भए पनि झर्को नमान्ल, तँलाई नसुनाएर मेरो कुन ठाउँ कुन ठाउँमा गएर पोखौँ त। त अर्को लोकमा गए भए तापनि झर्को नमान्ल, तँलाई नसुनाएर मेरो कुन ठाउँ कुन ठाउँमा गएर पोखौँ त म। बुढी, हाम्रो छोरोले मलाई औधी माया गर्छ। हाम्रो छोरोले मलाई औधी माया गर्छ। घाँसै घाँस भएको खेतमा चराउन लगेको गोरुले उसलाई त्यहाँसम्म पुर्याउने किलोलाई औधी माया गर्छ। मलाई हाम्रो छोरोले औधी माया गर्छ। घाँसै घाँस भएको खेतमा चराउन लगेको गोरुले उसलाई त्यहाँसम्म पुर्याउने किलोलाई औधी माया गर्छ। तर बिस्तारै बिस्तारै घाँस सिद्धिँदै जान्छ, भोक सिद्धिँदैन। अनि किलै उखेलेर दौडिन्छ गोरु। गोरु दौडिँदा चट्टानमा ठोकिएर ढुङ्गामा बजारिँदा, गोरु दौडिँदा चट्टानमा ठोकिँदा ढुङ्गामा बजारिँदा त्यो बुढो किलोको ढाडबाट बगेको रगत गोरुले देख्दैन रहेछ। मलाई हाम्रो छोराले औधी माया गर्छ। बुढी, हाम्री बुहारीका गिजाभरि मिलेका समान दाँतहरू छन्। हाम्री बुहारीका गिजाभरि मिलेका समान दाँतहरू छन्। मेरा गिजाभरि मिलेका समान गिजाहरू छन्। हाम्री बुहारीका गिजाभरि मिलेका समान दाँतहरू छन्। मेरा गिजाभरि मिलेका समान गिजाहरू छन्। अनि समानतालाई सम्मान गर्ने हाम्री पढे लेखेकी बुहारी हामी सबैका लागि समान चामलको समान भात पकाउँछ। बुहारी त जस्तै छैन हौ बुढी, भए कि भए भन्ने थिएँ, जाऊ न जाउलो गिलो बनाइदेऊ। छोरा बुहारी दुवैलाई थाहा छ, छोरा बुहारी दुवैलाई थाहा छ मलाई सिलौटामा पिसेको मिश्री अनि सुकेको नरिवल औधी मनपर्छ।
नरिवल न म झार्न सक्छु न झरेको फोर्न। म जस्तो सुकेको मान्छेका लागि सुकेको नरिवल फुटाउन छोराका काँचा हातहरू झर्को मान्छ। मिश्री दराजमा छ, दराजको चाबीमा बुहारीका हातहरू राज गर्छ। मिश्री दराजमा छ, दराजको चाबीमा बुहारीका हातहरू राज गर्छन्। भइगयो बुढी, बुढेसकालमा गुलियो राम्रो हुन्न रहेछ। त अर्को लोकमा भए पनि झर्को नमान्द, तँलाई नसुनाएर मेरो कुन ठाउँ कुन ठाउँमा गएर पुगाउँ त म। हाम्रा नाति नातिनाहरू जतिखेरै खेलिरहेकै हुन्छन्। हाम्रा नाति नातिनाहरू जतिखेरै केही न केही खेलिरहेकै हुन्छन्। हाम्रा नाति नातिनाले खेल्ने कुनै पनि खेलले हजुरबासँग खेलौँ भन्दैन रहेछ। मलाई नि बुढी, मलाई मेरा केटाकेटीका केटाकेटीसँग केटाकेटी बनेर खेल्ने मन छ। मलाई मेरा केटाकेटीका केटाकेटीसँग केटाकेटी बनेर खेल्ने मन छ। मलाई युवकहरूले जस्तो ठेट्ना मकै चबाएर खान मन छ। मलाई युवकहरूले जस्तो ठेट्ना मकै चबाएर खान मन छ। मेरो छोराको गिजामा दाँत आउनु अघि, मेरो छोराको गिजामा दाँत आउनु अघि मैले मकै चबाएर खुवाएको थिएँ। मेरो गिजाबाट दाँत गइसकेपछि उसले मकै चबाएर खुवाइदियोस् भन्ने लागिरहँदो रहेछ। तर आफू बाबु भइसकेर पनि बाबु बन्न नसकेका बाबुहरू अब कहिले बाबु बन्छन्? त अर्को लोकमा भए पनि झर्को नमान्द, तँलाई नसुनाएर मेरो कुन ठाउँ कुन ठाउँमा गएर पुग्नु त म। काटेर चिटिक्क पारेपछिको 3 दिनको दारी, काटेर चिटिक्क पारेपछिको 3 दिनको दारी तँलाई औधी मन पर्थ्यो। काटेर 3 दिनपछिको मेरो दारी तँलाई औधी मन पर्थ्यो। आजभोलि दारीहरू गालासँग गुनासो गर्छन्। आजभोलि दारीहरू गालासँग गुनासो गर्छन्, सोध्छन् औँलाहरू खेलाउँदै खेलाउँदै मेरा गालामा, औँलाहरू खेलाउँदै खेलाउँदै मेरा गालामा हामीलाई हँसाइरहने केही हप्केलाहरू थिए नि, ती कहाँ गए? बुढी, मैले तँ गएपछि मात्रै थाहा पाएको हुँ कि घाम अस्ताउँदो पनि रहेछ। मैले तँ गएपछि मात्रै थाहा पाएको हुँ कि घाम अस्ताउँदो पनि रहेछ। हेर्न, कहिलेकाहीँ हात कामेर गालाको दारी काट्न खोज्दा, हात काटेर गालाको दारीको खुट्टा काट्न खोज्दा कहिलेकाहीँ गालाको अनुहार काटिन्छ। हात कामेर दारीको खुट्टा काट्न खोज्दा गालाको अनुहार काटिन्छ। गालाहरू मसँग गुनासो गर्छन्, सोध्छन् फिटकिरी लगाइदिएर थाहै नपाई दुःख सिलाइदिने औँलाहरू थिए नि, ती कहाँ गए? मैले तँ गएपछि मात्रै थाहा पाएको हुँ कि घाम अस्ताउँदो पनि रहेछ। आज म आराले दुईपट्टिबाट काटेर छिनाइसकेको तर ढली नसकेको रुख भएको छु। आज म आराले दुईपट्टिबाट काटेर छिनाइसकेको तर ढली नसकेको रुख भएको छु। आज म उपचार गर्न नचाहिएको रोग भएको छु। घाँटीबाट एक एक गर्दै पोतेका दाना झरेर गए जस्तै, तेरो घाँटीबाट एक एक गर्दै पोतेको दाना झरेर गए जस्तै एक एक गर्दै मेरा आफन्तहरू छुटिरहेका छन्, मेरा दिनहरू छुटिरहेका छन्, मेरा दिनहरू छुटिरहेका छन्। त्यो घाँटीबाट एक एक गर्दै पोतेका दाना छुटेर गए जस्तै एक एक गर्दै मेरा आफन्तहरू छुटिरहेका छन्, मेरा दिनहरू छुटिरहेका छन्, मेरा दिनहरू छुटिरहेका छन्। बदलामा लामा भइरहेका छन् रातहरू, तर निन्द्राहरू छुटिरहेका छन्। बुढी, त गएदेखि यो तुलसाको सुक्खा मठले चाहिएको बेला चिसो पानी पाएको छैन।
भएदेखि यो तुलसाको सुक्खा मठले चाहिएको बेला चिसो पानी पाएको छैन, मेरो सुक्खा ओठले चाहेको बेला तातो पानी पाएको छैन। यी छोरा बुहारी नाति नातिनाको अगाडि तँलाई सम्झेर रुन नमिल्ने रहेछ। यी छोरा बुहारी नाति नातिनाको अगाडि तँलाई सम्झेर रुन नमिल्ने रहेछ। त्यसैले जब जब तेरो